नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा हेडलाइन। 33.5 किलो सुन प्रकरण र सनम साक्यको हत्या आरोपमा 63 जना विरुद्ध मोरङ जिल्ला अदालतमा मुद्दा दायर। 17 अर्ब 1 करोड भन्दा बढी बिगो दाबी। काठमाडौँ तराई द्रुत मार्ग निर्माणमा देखिएका कानुनी समस्या समाधान गर्न रक्षा मन्त्रालयद्वारा छुट्टै ऐनको मस्यौदा तयार, अब आयोजनाको काम प्रभावित नहुने। राष्ट्रिय वाणिज्य बैंकमा एनआईडीसी डेभलपमेन्ट बैंकमा समाहित भई एकीकृत कारोबार सुरु, बैंकिङ सेवालाई थप प्रभावकारी बनाउने योजना। समाजवादी अर्थतन्त्रमा विकासको लागि मजदुर वर्गको भूमिका महत्त्वपूर्ण हुने श्रमिक नेताहरूको भनाई, सबै क्षेत्रका श्रमिकहरूको एकतामा जोड। र बुधबार नेप्से 11.37 अङ्कले बढेर 1360.38 अङ्कमा कायम। सेयर कारोबार भने बढ्न सकेन। हामी निरन्तर बिजनेस न्युजमा छौँ। काठमाडौँमा अन्तर्राष्ट्रिय सिंचाई तथा जल निकास नियोगको 8औं एसियाली सम्मेलन सुरु भएको छ। आजबाट सुरु भएको 3 दिने सम्मेलनमा 30 देशका 100 भन्दा बढी जलस्रोत तथा सिंचाईसँग सम्बन्धित वैज्ञानिक र प्राविधिक सहभागी छन्। नेपालका 500 प्राविधिक समेत सहभागी रहेको सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले ऊर्जा, जलस्रोत तथा सिंचाई क्षेत्रको पर्यावरणीय सन्तुलनमा सबैले ध्यान दिनुपर्ने भन्दै कृषि विकासलाई पहिलो प्राथमिकता दिनुपर्ने बताउनुभयो।
पृथ्वीमा भएका प्राकृतिक स्रोत एवं साधन सभ्य र समृद्ध मानव समाज निर्माणका लागि आधुनिक विज्ञान तथा प्रविधिको प्रयोग गर्दै जलस्रोतको बहुउपयोग र बहुपक्षीय सिँचाइ परियोजना विकसित गर्न सकिने विषयमा समेत ध्यान पुग्नुपर्ने बेला आएको मैले महसुस गरेको छु।
कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले जलस्रोतको क्षेत्रमा नेपालले अझै प्रगति गर्दै जाने चर्चा गर्नुभएको थियो। सम्मेलनको मुख्य नारा सदा हरित क्रान्तिको लागि सिंचाई रहेको छ। सम्मेलनमा विभिन्न 22वटा मुलुकले अनुसन्धान एवं अनुभव सम्बन्धी करिब 70वटा कार्यपत्र प्रस्तुत गर्नेछन्। 33.5 किलो सुन तस्करी प्रकरण र मोरङ उर्लाबारीका सनम साक्यको हत्या आरोपमा 63 जना विरुद्ध मुद्दा दर्ता गराइएको छ। प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले आज चुडामणि उप्रेती गोरेलाई मुख्य अभियुक्त बनाएर पूर्व डीआईजी, बहालवाला एसएसपी, एसपी र डीएसपी सहित 63 जना विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दर्ता गराएको हो। अभियोग पत्रमा आपराधिक समूह स्थापना र सञ्चालन गरी 37,79,559 ग्राम सुन अवैध चोरी, निकासी र पैठारी गरिएको दावी छ। उनीहरू विरुद्ध अपहरण, कर्तव्य ज्यान र सङ्गठित अपराधमा मुद्दा दर्ता गराइएको हो। मुद्दामा 17 अर्ब 1 करोड 80 लाख 71 हजार 413 रुपियाँ 90 पैसाको बिगो दावी गरिएको छ।
यो अपराधी समूह स्थापना गरेको मुद्दा चाहिँ सबैमा जोडिने हो। अर्थात् साङ्गठनिक रूपले अपराधी समूह गठन गरेर चाहिँ गरेको काममा चाहिँ त्यो अपराधी समूह गठन गर्नु एउटा बेग्लै अपराध हो। अनि सबै जस्तै सुनको अवैध कारोबारमा जति सजाय हुन्छ नि, यसरी साङ्गठनिक अपराधी समूह गठन गर्यो भने 50% थप हुन्छ। त्यस्तै अपहरण शरीर बन्धकमा पनि त्यही 50% थप हुन्छ, कर्तव्य ज्यानमा पनि 50% थप हुन्छ। अनि आफैमा पनि अपराधी समूह स्थापना गर्नु, सञ्चालन गर्नु, त्यो आफैमा पनि, त्यो आफैमा सजाय पनि हो, फेरि आफैमा अपराध पनि हो। फेरि।
पूर्व DIG Govind Prasad Niraula, SSP Divesh Lohani, SP Vikas Raj Khanal, DSP द्वय सञ्जय राउत र प्रजित केसी, सही बालकृष्ण सञ्जेल, जवान विष्णु खड्का सहित सुन व्यापारी र विमान कम्पनीका कर्मचारीलाई प्रतिवादी बनाइएको छ। सरकारले गठन गरेको विशेष अनुसन्धान टोलीले विभिन्न प्रमाणका आधारमा 29 जनालाई नियन्त्रणमा लिई अनुसन्धान गरेको थियो। प्रहरीले हालसम्म पक्राउ परेका 29 जना सहित अनुसन्धानका क्रममा बरामद सामग्री र 2वटा गाडी समेत अदालतमा बुझाएको छ।
जिल्ला सरकारी वकिलको मार्फत आज अदालतमा हामी पेश गर्न गइराखेका छौँ हामी। र अब यो अदालतमा पेश भइसकेपछि अदालतबाट उहाँहरूको अन्य बयान कार्य लगायतका अरू थुनचेक बहस भइसकेपछि अनि उहाँहरूबाट के त्यसको रिजल्ट र के उहाँहरूले अदालतले यसको बारेमा चाहिँ जो प्रतिवादीहरू छन् 28 जना हामीले अहिले पक्राउ प्रतिवादी सहितको 62 जना फरार सहित गरेर 62 जना जति चाहिँ हामीले को दायर गरेका छौँ।
जिल्ला प्रहरी कार्यालय मोरङले आइतबार सरकारी वकिलको कार्यालयमा अनुसन्धान मिसिल बुझाएको थियो। घटनाका मुख्य अभियुक्त गोरे, एसएसपी श्याम खत्री लगायत फरार छन्। फागुन 19 गते प्रहरीले मोरङ उर्लाबारी नगरपालिका 7 घर भएका 35 वर्षीय सुन व्यापारी सनम शाक्यको शव फेला पारेसँगै सुन तस्करीको घटना बाहिरिएको थियो। त्रिभुवन विमानस्थलबाट गत माघ 7 गते बाहिरिएको अवैध 33.5 किलो सुन हराएपछि तस्करीका नाइके भनिएका चुडामणि उप्रेती गोरे नेतृत्वको समूहले फागुन 18 गते शाक्यको हत्या गरेको प्रहरीको दावी छ। राष्ट्रिय गौरवको काठमाडौँ तराई द्रुत मार्ग निर्माणमा देखिएका कानुनी र प्राविधिक समस्या समाधान गर्न रक्षा मन्त्रालयले छुट्टै ऐनको मस्यौदा तयार पारेको छ। रक्षा मन्त्रालयमा आज आयोजित छलफलमा रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रिय गौरवको आयोजना कुनै पनि विषयका कारण प्रभावित हुन नहुने भन्दै देखिएका समस्या समाधानका लागि मन्त्री परिषदबाटै ऐनका लागि सिफारिस गरिने जानकारी दिनुभएको हो। छलफलले द्रुत मार्गको प्रवेश बिन्दु ललितपुरको खोकना क्षेत्रमा मुआब्जा पुनरावलोकन गर्ने र सांस्कृतिक सम्पदा सिकाली मन्दिर जोगाउनु पर्ने निष्कर्ष निकालेको छ। छलफलले आयोजनाको कार्यविधि परिवर्तन गरी उच्चस्तरीय अनुगमन र सहजीकरण समिति गठन र आगामी आर्थिक वर्षका लागि 38 अर्ब रुपियाँ विनियोजन गर्नुपर्ने निचोड पनि निकालेको छ। द्रुत मार्गका लागि चालु आर्थिक वर्षमा 10 अर्ब 13 करोड रुपियाँ विनियोजन गरिएको छ। सरकारले 2074 साल वैशाख 21 गते काठमाडौँ तराई द्रुत मार्ग निर्माणको जिम्मा नेपाली सेनालाई दिएको थियो। राष्ट्रिय वाणिज्य बैंकमा एनआईडीसी डेभलपमेन्ट बैंकमा समाहित भई एकीकृत कारोबार सुरु भएको छ। एनआईडीसी डेभलपमेन्ट गाभिएपछि बैंकको वित्तीय सेवालाई थप प्रभावकारी बनाइने वाणिज्य बैंकले जनाएको छ।
बुधबार अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दुई संस्थाबीचको एकीकृत कारोबारको शुभारम्भ गर्दै मर्जर प्रक्रियालाई प्रभावकारी बनाउन व्यवस्थापन पक्षले जिम्मेवारीपूर्वक काम गर्न सक्नुपर्ने बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले राष्ट्रिय वाणिज्य बैंकले आफ्नो सेवालाई मुलुकभर विस्तार गर्न सक्नुपर्ने बताउनुभयो।
सरकारको नीतिले आउने परिवर्तनलाई स्वीकार गर्नुहोस्। त्योभन्दा अगाडि विद्यमानमा जे जे छ त्यसैमा उत्साहित भएर आफ्नो काम सम्पादन गर्नुहोस् र रहेका संस्थाहरूमा बस्ने साथीहरूले हिजोको भन्दा आजको कार्यशैली फरक गरौँ। कार्यालय समय, कर्मचारी युनियनहरूको व्यवस्थापन।
राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले एकीकृत कारोबारपछि वाणिज्य बैंकको सेवालाई अझ बढी व्यापक बनाउँदै जाने उल्लेख गर्दै मर्जरपछि वित्तीय र व्यवस्थापकीय क्षमता झन बढी बलियो हुने विश्वास व्यक्त गर्नुभयो।
ठूलो संख्यामा कर्मचारी अवकाश र समयमै कर्मचारी भर्ना हुन नसक्दा जनशक्ति व्यवस्थापन अत्यन्त ठूलो चुनौती बनेको छ। फलस्वरूप शाखा विस्तार र थप सेवा प्रदान गर्ने कार्यहरू प्रभावित भइरहेको छ।
दुई संस्थाको मर्जरपछि बैंकको 191वटा शाखा कार्यालय रहनेछ भने बैंकको चुक्ता पुँजी 9 अर्ब 47 लाख 95 हजार रहने बैंकले जनाएको छ। त्यसैगरी बैंकको कुल सम्पत्ति 1 अर्ब 82 अर्ब 85 करोड पुग्ने भएको छ।
संसारभरका श्रमिकहरू एक हौं भन्ने अभियान अघि सार्दै श्रमिक संघ संगठनका नेताहरूले समाजवादी अर्थतन्त्रमा श्रमिकको भूमिका महत्त्वपूर्ण हुने धारणा व्यक्त गरेका छन्। श्रमिक नेताहरूले श्रमजीवीहरूको लागि सबै क्षेत्रका श्रमिकहरू एक हुनुपर्ने विचार व्यक्त गरेका छन्।
बुधबार नेपाली श्रमिक आन्दोलनका समस्या, विकासमा मार्क्सवादी दृष्टिकोण र कम्युनिस्ट घोषणापत्रका सम्बन्धमा कार्यपत्र प्रस्तुत गर्दै श्रमिक नेताहरूले सो धारणा व्यक्त गरेका हुन्। पेशागत महासंघ नेपाल र जनता प्रकाश प्रसारणले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा विश्व ट्रेड युनियन महासंघका अध्यक्ष माइकल मेजविन्डाइल मकवाइवाले समाजवादबाट आर्थिक विकास र समृद्धि हासिल हुन सक्ने बताउनुभयो।
Communist Manifesto helped us to develop and build blocks of our economy. Communist Manifesto helped South Africa after 1994 breakthrough that we started to reconstruct the country. This is what we did as a guideline, as a framework of Communist Manifesto.
कार्यक्रममा श्रम विज्ञ डाक्टर खगेन्द्र प्रसाईले समाजवादको बाटोबाट आर्थिक विकास सम्भव हुने बताउनुभयो।
जीवनमा जे बुझ्छ सङ्घर्षमा त्यसलाई थाहा छ, सङ्घर्षबाट फेरि बुझ्छ, फेरि थाहा छ। यो प्रक्रियालाई हामीले बौद्धिकता भनेको। त्यसैले आजको समाजवादको एउटा आवश्यकता के हो? यदि तपाईँले कम्युनिस्ट मेनिफेस्टोको स्पिरिटलाई समात्नुहुन्छ भने आन्दोलनको लोकतान्त्रिकीकरण मात्रै होइन, आन्दोलनको बौद्धिकीकरण। फेरि बौद्धिकीकरण भन्नाले मैले यो बुर्जुवा अर्थको बौद्धिकीकरण भनेको होइन। आन्दोलनको बौद्धिकीकरण भनेको आन्दोलनमा लाग्ने हरेक मान्छे, मजदुर, किसान जो आन्दोलनमा लागेको छ त्यो वर्गको मान्छेले जागृत भएर सोच्नुपर्छ।
मार्क्सवादी दृष्टिकोणका ज्ञाता रमेश पौडेलले नेपालको विकासको मोडेलले असमानता घटाउनतर्फ जोड दिनुपर्ने बताउनुभयो। कार्यक्रममा श्रम क्षेत्रका विज्ञहरूले अर्थतन्त्रको विस्तार विकासमा तल्लो वर्गका श्रमिकहरूको परिचालन गर्नुपर्नेमा जोड दिएका छन्।
बुधबार सेयर बजारको परिसूचक नेप्से 11.37 अङ्कले बढेर 1360.38 अङ्कमा कायम भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब पालो भएको छ पुनर्निर्माणको विषयमा तयार पारिएको एक सामग्रीको।
नेपालमा विनाशकारी भूकम्प गएको 3 वर्षपछि पुनर्निर्माणको काममा केही राम्रा प्रगतिहरू देखिन थालेका छन्। भूकम्प गएको पहिलो वर्ष पुनर्निर्माणको कार्यमा निकै ढिला सुस्ती देखियो, जसले गर्दा हजारौं प्रभावितहरू सुरक्षित आवास बिनै अस्थायी छाप्राहरूमा जीवन गुजारा गर्न बाध्य भए। राजनीतिक अस्थिरताले गर्दा पनि पुनर्निर्माण प्राधिकरणको कामले त्यति सोचेअनुसार गति लिन सकेन। हालैको चुनावपछि स्थापना भएको वाम गठबन्धनको सरकारले स्थायित्व पाउने आशा गरिएको छ। यसले पुनर्निर्माणको बाँकी काममा तीव्रता दिने आशा गरिएको छ। नेपालको अहिलेको पुनर्निर्माणको स्थिति कस्तो छ त?
निजी आवास पुनर्निर्माणको अवस्थाको कुरा गर्दाखेरि हिजोसम्मको तथ्याङ्कले 1,44,000 घरहरू बनिसकेको चाहिँ देखाउँछ भने अरू 4,42,000 घरहरू बन्दै गरेको अवस्थामा छन्। यसरी हेर्दाखेरि 5,85,000-86,000को चाहिँ हाराहारीमा घरहरू बन्दै गरेका अथवा सम्पन्न गरेका चाहिँ घरहरूको तथ्याङ्क चाहिँ देखिन्छ। पछिल्लो चरणमा एकदमै उल्लेख्य तरिकाले चाहिँ प्रगति भइरहेछ। प्रत्येक दिन जसो औसतमा 2000का दरले थप दोस्रो किस्ता लिने, तेस्रो किस्ता लिने परिवारहरू थपिँदै गएको चाहिँ अवस्था छ।
नेपालको पुनर्निर्माणमा अन्तर्राष्ट्रिय सहयोगको ठूलो महत्त्व छ। अन्तर्राष्ट्रिय दाता मध्ये सबैभन्दा ठूलो रकमको सहयोग घोषणा गर्नेमा छिमेकी राष्ट्र भारत पनि हो। हाल मात्रै आएर भारतले आफ्नो सहयोगमा भूकम्प प्रभावित क्षेत्रमा काम सुरु गरेको छ।
With the donors conference also, India was one of the largest aid providers. We committed US$1 billion for Nepal post-earthquake reconstruction. 250 million of this was, as direct grant. For the grant sector, we have identified four main sectors: housing, health, education, and cultural heritage reconstruction. In housing, we are very happy to partner with the UNDP for providing socio-technical facilitation to our identified beneficiaries in Gorkha district. These are around 26,000 Nepalese beneficiaries. And in these districts, we are not just providing them with the socio-technical help on how to reconstruct earthquake resilient houses, but also Government of India is committed to reimburse to Government of Nepal the entire tranche amount of 3 lakh rupees, Nepali rupees, to the Government of Nepal. So it's a very intense engagement that we have in housing reconstruction in Gorkha and Nuwakot district.
पुनर्निर्माणको काममा सुरुदेखि नै सहयोग गर्दै आएको संस्था मध्येको एक हो युएनडिपी। तर पुनर्निर्माणको काममा ढिला भइरहेको स्थितिमा युएनडिपीले कसरी सहयोग गरिरहेको छ त?
In the beginning, of course, we were helping with early recovery agenda, and it was that time when UNDP, together with the government and our partners, have developed a 4-point agenda for our recovery and reconstruction strategy. These four pillars were support to the National Reconstruction Agency with planning, coordination and implementation of recovery and reconstruction assistance. We were working very actively to support people, to restore their livelihoods and also to restore community infrastructure. We helped government structures, particularly at the level of local governments, to restore provision of public services to people. And at biggest thing, we were working with the government to make sure that Nepal as country is more resilient and considerations for resilience, for disaster risk management were incorporated throughout all actions and plans.
युएनडिपीले भूकम्प गएको 3 वर्षपछि भारत सरकारको सहयोगमा गोर्खामा सुरक्षित पुनर्निर्माण सम्बन्धी परियोजना सुरु गरेको छ। यो परियोजनाले के के गर्दैछ त?
So this project, this partnership with India is about that. It is about providing socio-technical facilitation to around 27,000 people in Gorkha district. This is a complex program.
Which entails direct interaction with the house owners, of course in partnership with national reconstruction authorities and local authorities on the ground. And we will be providing them with technical knowledge, with guidance on finances. Also, we will be training masons, those masons who will be directly engaged and supporting in this reconstruction process. With all these measures, we hope that the end result of reconstruction process will be that these house owners will be building their houses in a resilient and earthquake-resistant manner.
पुनर्निर्माण सम्पन्न गर्न अझै कम्तीमा 2 वर्ष लाग्ने सरकारी अनुमान छ। यही गतिमा काम हुने हो भने आगामी दिनमा पुनर्निर्माणको कामले गति लिने आशा राख्न सकिन्छ।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। 33.5 किलो सुन प्रकरण र सनम साक्यको हत्या आरोपमा 63 जना विरुद्ध मोरङ जिल्ला अदालतमा मुद्दा दायर, 17 अर्ब 1 करोड भन्दा बढी बिगो दाबी। काठमाडौँ तराई द्रुत मार्ग निर्माणमा देखिएका कानुनी समस्या समाधान गर्न रक्षा मन्त्रालयद्वारा छुट्टै ऐनको मस्यौदा तयार, अब आयोजनाको काम प्रभावित नहुने। राष्ट्रिय वाणिज्य बैंकमा एनआईडीसी डेभलपमेन्ट बैंकमा समाहित भई एकीकृत कारोबार सुरु, बैंकिङ सेवालाई थप प्रभावकारी बनाउने योजना। समाजवादी अर्थतन्त्रमा विकासको लागि मजदुर वर्गको भूमिका महत्त्वपूर्ण हुने श्रमिक नेताहरूको भनाई, सबै क्षेत्रका श्रमिकहरूको एकतामा जोड। र बुधबार नेप्से 11.37 अङ्कले बढेर 1360.38 अङ्कमा कायम, सेयर कारोबार भने बढ्न सकेन। हवस् त बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।